बहिनी, आजको यस अटिजम केयर चितवन सोसाइटीको समन्वय एवं भीमोदय नमुना माध्यमिक विद्यालयको बाल क्लबको आयोजनामा आयोजित लागु पदार्थ दुर्व्यसनी कारण, असर र समाधान विषयको अन्तर्सर्जनात्मक लघु नाटक प्रतियोगिताको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, यस कार्यक्रमको गरिमामय उपस्थितिको रूपमा प्रमुख अतिथिको भूमिकामा रहनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अन्य मञ्चासीन आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण यस कार्यक्रममा सहभागी शिक्षकज्यूहरू, सहभागी विद्यार्थी भाइ बहिनीहरू र अन्य यस कार्यक्रमलाई उग्रता एकदम व्यग्रताका साथ मनोरञ्जनको रूपमा चाहिँ लिनको लागि र हेर्नको लागि अगाडि रहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा हामी निर्णायक मण्डलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सर्वप्रथम आभार व्यक्त गर्न चाहन्छु। हामी निर्धारित समयभन्दा केही ढिलो भइसकेका छौँ, तसर्थ यसलाई अझ म ढिलो नगरिकन यस कार्यक्रमलाई छिटो रूपमा अगाडि बढाउने उद्देश्यले निर्णायक मण्डलको तर्फबाट प्रतिनिधित्वको रूपमा चाहिँ यस लघु नाटकको केही नियमहरू चाहिँ बताउन गइरहेको छु। स्वभावैले साहित्यको विद्यार्थी भएको कारणले गर्दा नाटक विधा साहित्यका मुख्यतया चारवटा विधाहरू रहेका छन्। साहित्यका मुख्य विधाहरूमा कथा विधा, कविता विधा, निबन्ध विधा र नाटक विधा रहेको छ। नाटक विधा स्वभावैले पनि यो एउटा प्रदर्शन गर्ने एउटा विधाको रूपमा रहेको छ। नाटकमा अन्य पक्षहरूलाई भन्दा यसको अभिनय, यसको प्रस्तुति, यसले उठान गर्न खोजेको विषयवस्तु, त्यसलाई कसरी हामीले चाहिँ समुदायमा अथवा त्यसलाई कसरी हामीले समाजमा यसलाई चाहिँ परिवर्तनको रूपमा चाहिँ प्रस्तुति दिन सकिन्छ भन्ने नै मुख्य ध्येय रहेको हुन्छ। पक्का पनि आजको यो जुन विषयवस्तु चाहिँ उठान गरिएको छ, यो विश्वव्यापी रूपमा र नेपाली समाजमा पनि एउटा एकदमै पेचिलो विषय, एकदमै गम्भीर विषयको उठान भएको छ र यसले तीनवटै पक्षलाई समेटेको छ। यसको कारण, असर र समाधान विषय जुन आजको यो लघु नाटक हुँदैछ, पक्का पनि यस कार्यक्रमको दौरानमा हाम्रो समूहले पाएको जिम्मेवारीलाई हामी निष्पक्ष तरिकाले, पारदर्शिता, एकदम लगनशीलता, हाम्रो ज्ञानले भ्याएसम्मको जसरी एउटा भनाइ छ नि, दुध र दुध पानीको पानी भन्ने एउटा भावनालाई मर्म स्पर्श गर्दै हामी हाम्रो तर्फबाट पूर्ण रूपले यस कार्यक्रममा दिनुभएको प्रस्तुतिलाई सबै समूहहरूलाई निष्पक्ष तरिकाले हामी यसलाई निर्णय गर्ने, यसलाई चाहिँ यो प्रक्रियालाई अगाडि बढाउने हामी प्रण गर्दछौँ। यसका साथै हामीले एउटा निर्णयको आधार तयार गरेका छौँ। कुनै पनि वस्तुलाई निर्णय गर्दाखेरिमा सबैको प्रस्तुति उस्तै हुन सक्छ। कुनै कुनै पक्षमा बलियो रूपमा प्रस्तुत भएको हुन्छ भने कुनै समूह कुनै अर्को विधामा प्रस्तुति राम्रो भएको हुन सक्छ। यद्यपि हामीलाई जुन एउटा निर्णय गर्ने एउटा चाहिँ ठाउँमा राखिदिनु भएको छ, हामी सकेसम्म कुनै पनि समूहलाई अन्याय नहुने गरेर, कुनै पनि समूहलाई ओहो मलाई केही हाम्रो समूहलाई केही भयो कि भन्ने नहुने गरेर हामी निष्पक्ष निर्णय गर्ने प्रक्रियामा अगाडि बढ्नेछौँ। र यो मूल्याङ्कन फारम हामीले पाएको मूल्याङ्कन फारम, हामीले बनाएको मूल्याङ्कन फारम अनुसार निर्णयका विभिन्न चाहिँ आधारहरू तयार गरिएको छ, जसमा विषयवस्तु प्रस्तुतिलाई हामीले 30 नम्बर छुट्याएका छौँ। विषयवस्तुको प्रस्तुति, विषयवस्तु जुन जग जाहेर छ, पहिले नै हामीले विषयवस्तु दिइसकेका छौँ, त्यसको प्रस्तुति कसरी गरिन्छ त्यसको लागि 30 नम्बर छुट्याइएको छ। त्यसै गरी परिवेश, सेटिङ भनिन्छ इङ्ग्लिसमा, यो समय र ठाउँ, टाइम सेटिङ र प्लेस सेटिङ भनिन्छ। समय र ठाउँलाई हामीले कसरी चाहिँ त्यसमा प्रस्तुत गर्न सक्छौँ त्यसको लागि 10 नम्बर छुट्याइएको छ। त्यसै गरी डायलग डेलिभरी, संवाद, हामीले कस्तो तरिकाले संवाद चाहिँ प्रयोग गर्छौँ, त्यहाँ हाम्रो संवाद कतिको प्रभावकारी हुन्छ त्यसको लागि 10 नम्बर छुट्याइएको छ। त्यसै गरी अभिनय र हावभाव, नाटक विधाको एउटा मुख्य एउटा चाहिँ हृदयको रूपमा, मुख्य भागको रूपमा रहेको, मुख्य मर्मको रूपमा रहेको हावभाव र अभिनयलाई हामीले 20 नम्बर छुट्याएका छौँ। त्यसै गरी वेशभूषा, वस्त्र एवं श्रृङ्गार, आफूले पाएको भूमिकालाई हामीले कसरी प्रस्तुत गर्छौँ, आफूले पाएको भूमिका अनुसारको वेशभूषा हामीले लगायौँ कि लगाएनौँ, ती सबै पक्षहरूमा हेरेर हामीले त्यसको लागि 10 नम्बर छुट्याएका छौँ। त्यसै गरी मनोरञ्जन, नाटकमा केही मनोरञ्जनका कुराहरू पनि पस्किन सकियो भने त्यसलाई बुझ्नको लागि, हेर्ने दर्शकहरूको लागि अलिकति रमाइलोपन थपिने भएको कारणले त्यसमा 10 नम्बर हामीले छुट्याएका छौँ। र मञ्च व्यवस्थापन एवं समय र सामग्रीको व्यवस्थापन, हामीले आफूले प्रयोग गर्ने सामग्रीहरू कतिको आफै ल्याएका छौँ, त्यो सामग्रीहरूलाई हामीले मञ्चमा कसरी मिलाएका छौँ, साथै मञ्चलाई हामीले कतिको कभरेज गर्छौँ, मञ्च व्यवस्थापन अन्तर्गत मञ्चलाई हामीले कतिको कभरेज गर्छौँ, हामीले दर्शक दीर्घातिर कतिको फेस टु फेस गरेर हाम्रो डायलग डेलिभरी दिन सक्छौँ, यी सबै पक्षहरूलाई मध्यनजर गरेर हामीले त्यसको लागि 10 नम्बर छुट्याएका छौँ। तसर्थ यी सम्पूर्ण 7वटा विधा अन्तर्गत हामीले 100 नम्बरलाई फरक फरक विधाको लागि फरक फरक उसको त्यो विधाको गरिमा अनुसारको हामीले मार्क्स छुट्याएर जम्मा जम्मी 100 नम्बरमा हामीले चाहिँ मूल्याङ्कन गर्ने एउटा आधार तयार गरेका छौँ। पक्का पनि यो मूल्याङ्कन गर्ने आधारलाई हामीले तिनैजनाले, आदरणीय दिपेन्द्र सर, आदरणीय विष्णु म्याडम र म लगायतको हामी तिनजनाको समूहले निष्पक्ष, लगनशीलता, समर्पित, विद्यार्थीको मेहनत, उनीहरूको प्रयास सबै कुरालाई मध्यनजर गर्दै हामी यो आफ्नो कार्यमा चाहिँ दह्रो र खरो रूपमा उत्रनेछौँ भन्ने विश्वास दिलाउँदै छोटो आफ्नो मन्तव्य यहीँ अन्त्य गर्छु। र।